यो तीनजना मिल्यो भने के होला? आउनुहोस्, आज एकदम विशेष विश्लेषण गर्दैछु यो भिडियोमा, त्यो पनि स्वतन्त्र भएर। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले पछिल्लो समय रासोपाको र कुलमान घिसिङहरू एक भएर जाने भनेर आइरहेको छ। विशेष गरी कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी एकता गर्नको लागि मान्छेहरू लागिरहेका पनि छन्। स्वर्णिम वाग्लेले पनि यो कुरा भनिरहनु भएको छ भनेदेखि अरू अरूले पनि यो कुराहरू गरिरहेको सुनिरहेको छु। र केही दिन अगाडि त देश विकास गर्ने अभियानमा हामी सँगै छौँ भनेर बालेनलाई कुलमान घिसिङले भेट्नु भएको र सँगै फोटो नै आयो। एकछिन मानौ आगामी चुनावमा बालेन, कुलमान र रविहरू मिलेर जान्छन्, अब के हुन्छ र त्यो मिल्ने पोइन्ट कहाँनिर छ? पहिला सुरु यसमा प्रश्न हुनुपर्छ। पहिलो कुरा चाहिँ रासोपालाई सहकारी ठगको ठुलै आरोप लागेको छ। जान्नेलाई छान्ने भन्दै गर्दा आफैले धेरै कुराहरू नजानेको, पासपोर्टदेखि नागरिकतादेखि लिएर रवि लामिछाने बाहेक उहाँको नेताहरूलाई यो त्यो भन्ने धेरै आरोपहरू पनि छ। त्यसैले गर्दा अहिले रवि लामिछाने जेलमा पनि हुनुहुन्छ। जेलमै भएको मान्छेको नेतृत्वमा चुनावमा जाने अथवा उहाँलाई नै प्रधानमन्त्री बनाउँछु भन्दा जनताले फ्याट्टै पत्ताइदिइहाल्ने अवस्था नहुन पनि सक्छ। त्यसैले गर्दा यहाँनिर रासोपाकै तर्फबाट अथवा केही मध्यस्थकर्ताहरूले के गर्न खोजिरहेका छन् भन्दा कुलमान घिसिङलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउने र रासोपाको सभापति चाहिँ रवि लामिछानेलाई निरन्तरता गरेर अगाडि लाने भनिएको छ। यो गर्ने हो भने चाहिँ देशमा पुराना दलहरूलाई साइजमा राख्ने एउटा खतरा उपाय चाहिँ बन्न सक्ने म चाहिँ देख्छु। किनभने कुलमान घिसिङ प्रधानमन्त्रीको लागि योग्य क्यान्डिडेट छन्, किनकि उनी नेपाललाई उज्यालो बनाएर विद्युत क्षेत्रमा एउटा राम्रै प्रगति गरेर आएका छन्। एमडी पनि चलाए, अहिले ऊर्जा मन्त्री, के अरे सहरी विकास मन्त्री, भौतिक पूर्वाधार मन्त्री चलाएका छन् र यो जेनजी सरकारको सबैभन्दा एक्टिभ मन्त्री र फिल्डमा खटिएर केही गरी र देखाइरहेका मन्त्री कोही हुन् भनेदेखि त्यो कुलमान घिसिङ मात्रै हुन्। त्यसैले गर्दा उनीसँग प्रधानमन्त्री हुने योग्यता, विज्ञता सबै कुरा छ। इन्जिनियर हुन्, पढेलेखेका मान्छे हुन्, विज्ञ छन्, त्यो कुरामा कुनै पनि दाग लाउने ठाउँै छैन। त्यो कुरा रवि लामिछानेसँग छैन। वस्तु मात्र गर्नुभएको हो, होइन, एउटा पत्रकारिता क्षेत्रबाट आउनुभयो हो, वैकल्पिक राजनीतिलाई उहाँले एउटा अर्कै उचाइमा पुर्याउनु भयो, उहाँको त्यो छुट्टै छ, त्यो पाटो पनि ठिक छ। तर अहिलेको सन्दर्भमा भन्दाखेरि अब चुनावमा जाँदै गर्दा उस्तै भएर रवि लामिछानेले चुनाव लड्न नै पाउनुहुन्न, होइन। अब पूर्ण पाठको फैसला आयो र उहाँ दोषी नै ठहरिनु भयो भने त झनै पाउनु भएन। त्यसैले गर्दा उहाँ प्रधानमन्त्री हुने कुरै भएन। रासोपामा अर्को प्रधानमन्त्री हुने क्यान्डिडेट पनि कोही छैन अहिलेको लागि, तत्कालको लागि हेर्नुपर्दा। त्यसैले कुलमान घिसिङलाई प्रधानमन्त्रीको क्यान्डिडेट मानेर रासोपा र उज्यालो नेपाल पार्टी यो दुईटा एकता गरेर बालेनको पनि त्यसमा समर्थनसहित अगाडि बढ्यो भने कम्तीमा पनि बहुमतको नजिक नजिक, बहुमत त कुनै पार्टीको पनि आउला जस्तो देखिन्न, तर बहुमतको नजिक नजिक पुग्न सक्ने स्थिति ठुलो छ र त्यो दलले 5 वर्षकै सरकार नचलाउला भन्न सकिन्न। किनभने जब कुलमानहरू रविहरू एउटै भएर चुनाव लड्छन्, त्यो पार्टीलाई सरकार बनाउने जस्तो स्थिति भयो भने प्रचण्डले अर्थात् नेपाली कम्युनिस्ट पार्टीले समर्थन गरिदिन्छ। भोलि गएर संसदमा सरकार बनाउन केही सांसदको सङ्ख्या चाहियो भने प्रचण्डले ल नयाँहरू राम्रा हुन्, गरी खाऊ, राम्रो गर, देश बनाऊ, हामी समर्थन गर्छौँ भनेर प्रचण्डको त्यो हृदय छ। किनभने रवि लामिछानेलाई दुईचोटि उपप्रधानमन्त्री सहित गृहमन्त्री बनाउने पनि प्रचण्ड हो, कुलमान घिसिङलाई दुई पटक एमडी बनाउने पनि प्रचण्ड हो। त्यसैले गर्दा यो दुईटा पार्टीहरू मिलेर बालेनको समर्थनमा अगाडि बढ्यो भने करिब करिब बहुमतको नजिक पुग्न पनि सक्छ र देशलाई 5 वर्षमा एउटा नयाँहरूले राम्रै गति दिन सक्ने चाहिँ देखिन्छ यदि कुलमानले प्रधानमन्त्री पायो भने। है, एउटा एकता एउटै शर्तमा हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो के हो भने प्रधानमन्त्रीको उम्मेदवार चाहिँ कुलमान घिसिङ नै हुनुपर्छ र चुनावमा पनि कुलमानकै नेतृत्वमा गयो भने चाहिँ धेरै नै राम्रो हुन्छ रासोपाको लागि पनि, उज्यालो नेपाल पार्टीको लागि पनि। यसरी गयो भने चाहिँ पुराना दलहरू विशेष गरी एमाले र काङ्ग्रेस चाहिँ साइजमा आउन सक्छन्, नत्र भने टुक्रा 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 अर्कै एउटा पार्टी खोलेर लड्ने, कुलमान अर्को रवि अर्को गरेर लड्ने भयो भने फेरि फाइदा चाहिँ पुराना दलहरूलाई आउने हो। त्यसैले कम्तीमा एकपटक पुराना दलहरूबाट विशेष गरी काङ्ग्रेस एमालेहरूबाट देशलाई अलग गरेर नयाँहरूले नेतृत्व गर्ने हो भने कुलमानलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर कुलमानको नेतृत्वमा रासोपा चुनावमा गयो भने त्यसले साँच्चै नै राम्रो सिट जित्ने देखिन्छ। यो चाहिँ मेरो व्यक्तिगत विश्लेषण हो। तपाईँहरूलाई के लाग्छ एकपटक कमेन्ट गर्नुहोला। Thank you.